Hello, welcome to my vlog. आज पनि मैले क्यामेरा चाहिँ ओपन गरिसकेको छु। यो चाहिँ थोरै यहाँ नमिल्या रहेछ, यसमा मिलाएँ। म चाहिँ डेली भ्लगिङ गरिरहेको छु। अहिले चाहिँ एकदम त्यहाँ यो हावा चलिरहेको थियो, त्यो भएर मैले टोपी लगाएको थिएँ, तर निकालेर मैले राम्रो नदेखेको कारणले गर्दाखेरि मैले चाहिँ साउदी अरेबियाको बसाइलाई चाहिँ एक्सप्लेन गर्नुको लागि चाहिँ भिडियो बनाएको है त। तल यो लिङ्क छ, त्यो लिङ्क चाहिँ मेरो युट्युबको लिङ्क हो, त्यो ग्लोब हो। त्यसमा गएर तपाईँहरू युट्युबमा जोडिन सक्नुहुन्छ। र अहिले चाहिँ यहाँको समय चाहिँ लगभग समयको 8:30 भयो रातिको। र मैले चाहिँ हाम्रो यो नेपालबाट विदेश कुनै न कुनै देश त अब हामी जानै पर्छ। नेपालमा अब त्यति अब सकेसम्म देशमै बसौँ न, नभए अब विदेश गयो भने पनि अब विदेश गएको बसाइलाई चाहिँ सहज बनाऊ भन्ने कुरा हो होइन। अनि अहिले चाहिँ यहाँ चाहिँ यति मिठो हावा चलिरहेको छ, यति मजाले हावा चलिरहेको छ। यो चाहिँ हाम्रो कफी सपको बाहिर हो, त्यो भएर हावा मजाले चलिरहेको छ। यहाँ चाहिँ हल्का त्यहाँ नदेखाएको रहेछ। म चाहिँ अब यतातिर गएँ। यो चाहिँ अब गार्डन जस्तो ठाउँ छ होइन, त्यो भएर गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति बस्नु रमाइलो छ। र विदेश बसेर चाहिँ हामीले सहज बनाउनुको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि अब सकेसम्म हामीले चाहिँ कुनै पनि देश गइसकेपछि सकेसम्म आफ्नै घर चाहिँ सम्झिनु पऱ्यो क्या। त्यहाँदेखि हामीले पनि अब गाउँमा बस्दाखेरि, नेपालमा बस्दाखेरि त अब केही न केही किसिमको काम त गरिरहेकै भइन्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ बसाइलाई सहज बनाउनुको लागि सबैभन्दा पहिले कुरो चाहिँ आफू बसेको एरियामा एकदम बोरिङ हुनु भएन। काम गर्दाखेरि साह्रो गाह्रो जे भए पनि त्यसलाई चाहिँ हामीले सहज रूपमा लिनुपर्छ। र त्यसपछि भनेको चाहिँ हामीले मूल्य कुरा भनेको चाहिँ अब यहाँको बारेमा चाहिँ पहिला चाहिँ भूगोललाई चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले, भूगोललाई चाहिँ, किनभनेदेखि भूगोलले नै फरक पार्ने हो। जस्तो हामी अब नेपाल जस्तो ठाउँबाट डाँडा काँडा यताउति अब हिमाल पहाड घुम्ने देखिरहेका मान्छेहरूले एकैचोटि अब त्यो समुद्रको बगरमाथि देख्दाखेरि अलिकति हामीलाई फिलिङ नराम्रो लाग्छ। अब चारैपट्टि रमाइलो हुँदैन, सबैतिर चाहिँ अब हरियाली हुँदैन, वातावरण एकदम यहाँको भन्दा यहाँको फरक। यहाँको वातावरण भनेको लगभग अब तातो नै हुन्छ। तर यहाँ चाहिँ समर र विन्टर हुने भएकोले गर्दाखेरि चाहिँ समरमा एकदम धेरै गर्मी हुँदो रहेछ र विन्टरमा अलिकति कम गर्मी हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदम धेरै जाडो छ यहाँ चाहिँ साउदीमा चाहिँ। म बसेको चाहिँ साउदी अल रास एरियामा हो। अब मैले चाहिँ अलिकति अब यो कफी सपको बाहिरपट्टि आएर कुरा गरिरहेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम हावा चलिरहेको छ, अगाडि चाहिँ पछाडि चाहिँ अब रोड छ। यो समय चाहिँ अब रमजान भएकोले गर्दाखेरि धेरै कस्टमरहरू हुँदैन, त्यो भएर चाहिँ मैले चाहिँ अब भिडियोहरू बनाइराखेको छु। योभन्दा पहिला चाहिँ मैले काममा जाँदा आउँदाखेरि भिडियोहरू बनाइराखेको थिएँ। र अहिले चाहिँ अब समय सापेक्षित अब कुन समयमा समय मिल्छ मलाई भिडियो बनाउने, जस्तो अब अहिले रमजान सकिसकेपछि अब काममा जाँदा आउँदाखेरि त्यही भिडियो बनाउने नर्मली त्यही नै हुन्छ। अहिले अब मसँग काम गर्ने ठाउँमा चाहिँ अब रमजानले गर्दाखेरि समय मिलेको छ, काम गर्ने ठाउँमा मजाले बसेर बनाउनु पाइरहेको छु। अस्ति उति यताउति हिँडेर डुलेर पनि बनाउँथेँ, र चाहिँ मजाले बसी बसी भिडियो बनाउनु पाइरहेको छु यसरी शीतलमा। यो चाहिँ मेरो चाहिँ अब साउदी अरेबियाको बसाइ चाहिँ लगभग 4.5 वर्ष भयो। र यो मैले बसाइलाई सहज बनाउनुको लागि चाहिँ र अलिकति अब बसाइलाई व्यस्त बनाउनुको लागि चाहिँ यो तरिकाले चाहिँ भिडियोहरू चाहिँ बनाइराखेको छु। मान्छेहरूलाई पनि मोटिभेटेड होस्, राम्रो होस् भन्ने तरिकाले। र अलिकति अब म बसेको चाहिँ अब 4.5 वर्ष भयो, नेपाल गएको छैन। आफ्नो बाध्यता, आफ्नो अब त्यो अब विदेश रहर त कसलाई हुन्छ र, अलिकति अब आफ्नो देश राम्रोसँग नभएसम्म अलग किसिममा बस्नु पर्दो रहेछ। र विशेष चाहिँ मेरो यो युट्युब च्यानलबाट चाहिँ यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले चाहिँ खास हाम्रो यथार्थमा बसाइ चाहिँ कस्तो हुन्छ र हामीले कसरी बस्नुपर्छ, हामीलाई समस्या भनेको कुन खालको हुन्छ र हामीले त्यो समस्यालाई कसरी बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ एक्सप्लेन गर्नु खोजिरहेको है त। जस्तो नर्मली हामी भनेको यहाँनिरको 10 देखि 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। अब कसैको छुट्टी हुन्छ, कसैको छुट्टी हुँदैन होइन।
त्यो भएकोले गर्दाखेरि चाहिँ छुट्टी भयो भने त ठिकै छ, छुट्टी नहुने हो भनेदेखि अब हप्ताको 7 दिन काम गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ काम गर्नु। त्यसलाई चाहिँ पनि हामीले त्यति धेरै गाह्रो रूपमा लिनु हुँदैन, सहज रूपमा लिनुपर्छ। सहज कुन तरिकाले भन्दाखेरि चाहिँ त्यो पैसा त कमिरहेको छ त भन्ने कुराले, जस्तो अब काम त नगरेपछि कुनै कुनै कम्पनीको अब काम त्यस्तै नै हुन्छ। हप्तामा 8 दिन काम, 7 दिन काम लगाउँछ, छुट्टी दिँदैन। तर त्योभन्दा हाम्रो त्यो अब अलिक नयाँहरू छ भने कुरा बुझेको हुँदैन, यहाँको नीति नियम बुझेको हुँदैन। अलिक पुरानो हुँदै गइसकेपछि र अब काम गरिसकेपछि चाहिँ अब अलिकति अब उनीहरूले पनि समस्याहरू बुझ्छ। जस्तो कि अब 1 वर्ष 2 वर्ष अलिकति राम्रोसँग काम गऱ्यो भनेदेखि अब छुट्टीहरू चाहिँ दिन्छ है त कम्पनीहरूले। त्यसपछि भनेको अर्को कुरा भनेको चाहिँ काम चाहिँ अब जति सकिन्छ त्यति चाहिँ गर्नुपर्ने हुन्छ, मनदेखि लगाएर मजाले राम्रोसँग काम गऱ्यो भने उनीहरूले पनि अब बुझ्नु चाहिँ बुझ्छ है ढिलो चाँडो। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यो मेरो पनि पहिला चाहिँ राम्रो थिएन है त। जब म पहिला पहिला आएँ त्यो बेला मेरो पनि त्यति राम्रो थिएन काम भनेको। अब 2 वर्षसम्म चाहिँ मैले पनि अब काम यसै गरी गरेको हो। हप्तामा 7 दिन काम गर्थेँ, छुट्टी थिएन, त्यो पनि बिहान बेलुका स्पिड ड्युटीहरू गरिन्थ्यो। अनि अहिले चाहिँ भर्खर चाहिँ अब अलिकति सहज हुँदैछ काम गर्नु पहिलाभन्दा चाहिँ। र बस्नेलाई सहज बनाउनको लागि चाहिँ हामीले त्यति धेरै धेरै सोच्नु भएन। अब यो बेला रमजान छ, यो बेला चाहिँ अब जस्तो कि अब यो समय मलाई पनि अब हेर्दाखेरि राम्रो देखिन्छ होला, भिडियो सिडियो बनाएको अलिकति अब खाली भयो जस्तो। तर के हो भनेदेखि मेरो आफ्नै पनि समय अहिले पनि 10 घन्टा ड्युटी छ क्या। किनभनेदेखि अब यो रमजान भए पनि उनीहरूले घटाउनु सकिरहेको छैन। उनीहरूले भन्छ अब आएर गर्नैपर्छ 10 घन्टा भन्छ। अहिले मैले पनि 10 घन्टा ड्युटी गरिरहेको छु। जस्तो कि यति बेला भनेको अब कम ड्युटी हुन्छ भन्ने आशा हुन्छ अरू बेलाभन्दा। अनि भनेको चाहिँ अब यो चाहिँ मेरो चाहिँ बसेको ठाउँ चाहिँ एकदम राम्रो छ है त। यो हाम्रो कफी सपको बाहिरपट्टि हो। यो भ्यूहरू चाहिँ मलाई राम्रो लाग्छ। अनि यो बेला चाहिँ म समय मिलाएर चाहिँ बाहिरतिर आएर मजाले चाहिँ बस्ने गर्छु यसरी भिडियो सिडियो बनाउँदै। अनि अब यहाँ चाहिँ मजाले हावा चलिरहेको हुन्छ। अनि मैले चाहिँ आफ्नो दैनिकीलाई सहज बनाइरहेको छु। जस्तो कि अब म बाहिर अरू देशमा भए पनि आफू नेपालमा भए जस्तो अब एक्लै छु यहाँ, तर पनि मैले चाहिँ अलिकति अब मेन्टली प्रेसर नलिकन चाहिँ अलिकति अब बसाइ चाहिँ अलिकति शान्तदार नै हुनुपर्छ, अलिकति धेरै हेडेक दिनुहुन्न भन्ने तरिकाले गरिरहेको छु। आज चाहिँ मैले भिडियो अघि नै सुट गर्नु खोजेको, तर त्यो बेला अलिकति मिलेन, अलिक समय चाहिँ धेरै बितिसक्यो। आज सबभन्दा छोटो भिडियो आज हुन्छ होला मेरो। र यो मेरो तल लिङ्क दिएको छ युट्युबको, त्यसमा गएर सब्सक्राइब गरेर जोडिनु होला। यो चाहिँ मैले चाहिँ अब लगभग सर्ट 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 क्लिप चाहिँ सबैतिर राख्ने गरेको छु है त। यता टिकटकमा पनि हाल्ने गरेको छु, फेसबुकमा पनि हाल्ने गरेको छु, यता युट्युबमा त छँदै नै छ। म चाहिँ अब लामो समयदेखि साउदी बसेको अनुभवलाई चाहिँ यो तरिकाले सेयर गरिरहेको छु है त। जति समय हामी बसिन्छ आफ्नो बसेको ठाउँलाई, जुन ठाउँमा बसिन्छ त्यो देशमा बसेको देशलाई चाहिँ हामीले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बसाइलाई चाहिँ सहज बनाउनको लागि चाहिँ सधैँभरि बस्ने होइन, केही समय बस्नु हो, 1 साल 2 साल 3 साल 4 साल अलिकति अब शान्त भएर बसौँ, अलिकति अब धेरै नसोचौँ, जे जो जस्तो काममा गएको छ राम्रोसँगले काम गरौँ। अलिकति अब विदेशतिर हुने मान्छे धेरै नै गाह्रो चाहिँ हुँदैछ है, अलिकति अब समय सँगसँगै चल्न नसक्दाखेरि, अलिकति अब सानोतिनो समस्याबाट धेरै अत्तालिने भएकोले गर्दाखेरि त्यो चाहिँ नयाँ नयाँमा सबैलाई हुँदो रहेछ, तर सम्हालिनुपर्छ र त्यसको पनि समाधान एक दिन छ भन्ने कुरा चाहिँ म अब चाहिँ आफैले चाहिँ यो भोगेको कुरा है त। जस्तो म पहिला पहिला अब अलिकति अब हप्तामा 7 दिन ड्युटी हुन्थ्यो, अनि त्यसपछि अनि कहीँ पनि अब भौगोलिक हिसाबमा पनि नमिल्ने, धर्मको हिसाबमा पनि नमिल्ने, त्यो भएकोले गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो। र अहिले चाहिँ म आफैले आफैले पनि यही ठाउँमा चाहिँ सर्भाइभ गर्नु सकिरहेको छु। र जस्तै अवस्था आए पनि अलिकति हामीले सर्भाइभ चाहिँ गर्नु सक्नुपर्छ है त। र अब सेक्रिफाइस चाहिँ गर्नुपर्ने हुन्छ, किनभनेदेखि हामीले यहाँ आज बितायो भोलि बितायो त्यो काम गाह्रो मात्रै सम्झिनु चाहिँ भएन कि। जे होस् आफ्नो पारिश्रमिक त पाइरहेको छ नि त, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। र काम पनि पारिश्रमिक पाइरहेको छ, अनुभव पाइरहेको छ, सँगसँगै अब त्यो ठाउँको नयाँ कुरामा चाहिँ अब घुलमिल हुनु पाएको छ, यो कुरा चाहिँ हामीले चाहिँ मोटिभेट हुनुपर्छ।
भने चाहिँ अब यो मान्छेले यो उबाट सुन्दाखेरि चाहिँ मेरो भिडियोबाट सुन्दा र बुझ्दा चाहिँ मान्छेले कसरी बुझ्छ, कसरी सुन्छ र वास्तवमा चाहिँ मैले चाहिँ अब हामी साउदी अरेबिया बस्दाखेरिको यथार्थ चाहिँ के हो भन्ने चाहिँ मैले एक्सप्लेन गर्नु खोजेँ है त। जस्तो हामी अब कुन मेन्टालिटीमा काम गरिन्छ, अब कस्तो ठाउँमा काम गरिन्छ, कस्तो ठाउँमा बसिन्छ, हामीलाई आवश्यक समस्याहरू के के हो र अनावश्यक समस्याहरू के के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ हामी क्लियर हुनुपर्छ भन्ने कुरा है त। किनभनेदेखि अब यहाँनिर मान्छेहरूले अलिकति अब धेरै कुराहरू पनि कति अब चाहिने चाहिने सोचिरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि धेरै कुराहरूमा यहाँ तनाव भइरहेको हुन्छ। अलिकति अब यहाँ हामी काम गर्न आएको भन्ने चाहिँ बुझ्नु भएन र बसाइलाई सहज बनाउनको लागि चाहिँ अब धेरै तनाव दिनु भएन। त्यसपछि भनेको चाहिँ अब आज चाहिँ मेरो हल्का अलिक समय नभएकोले गर्दा भिडियो छोटो बनाउनु पर्ने हो र यो मेरो च्यानलमा, युट्युब च्यानलमा जोडिनु होला, तल लिङ्कमा दिएको छ, सब्सक्राइब गर्नु होला। मेरो चाहिँ साउदी अरेबियाको यथार्थ बसाइको बारेमा चाहिँ एक्सप्लोरिङ भिडियो है त मैले चाहिँ बनाएको। यो यथार्थमा चाहिँ अब के हो, कसरी बसिन्छ विदेशमा, हामीले अलिकति अब भोग्ने भोगाइहरू चाहिँ, दुःखहरू चाहिँ के हो, समस्याहरू चाहिँ के के हो भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गरिरहेको छु। र आजको लागि चाहिँ मेरो भ्लग यति भयो त, सबभन्दा छोटो आजै भयो होला मेरो अब, किनभनेदेखि आजको समय कम छ। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त। अब लगभग समय यो चाहिँ क्यामेरा मिल्यो भने म अहिले भ्यूहरू चाहिँ देखाउँछु, किनभनेदेखि अहिले अब मेरो यो काम गर्ने सपमा चाहिँ यस्तो अहिले सजाइराखेको छ क्या। यो चाहिँ लाइट हो, यस्तै सजाएको छ क्या। यो चाहिँ मेरो काम गर्ने ठाउँ है त। आजको लागि चाहिँ यति भयो त मेरो यो। यो चाहिँ सिन है त।
সাবস্ক্রাইব করো আমার বন্ধু ভাই।